हरि हरि जगतैभरि, ये हरि हरि जगतैभरि, ब्रह्माण्डीय जगत रच्यो कसरी, ब्रह्माण्डीय जगत रच्यो कसरी। हे हरि हरि जगतैभरि, हे हरि हरि जगतैभरि, ब्रह्माण्डीय जगत रच्यो कसरी, ब्रह्माण्डीय जगत रच्यो कसरी। जयराम रूपै जलला, रूपै जलला, गङ्गा जल निर्मल हुँदै सलल। रूपै जलला, गङ्गा जल निर्मल हुँदै सलल। रूपै जलला, रूपै जलला, गङ्गा जल निर्मल हुँदै सलल। रूपै जलला, रूपै जलला, गङ्गा जल निर्मल हुँदै सलल। रूपै जलला, गङ्गा जल निर्मल हुँदै सलल। हरे गङ्गा जल निर्मल हुँदै सलल। गङ्गा जल निर्मल हुँदै। जयराम मेरो परानी, मेरो परानी, मरेपछि तिमी हामी हुन्छौ खरानी। मेरो परानी, मेरो परानी, मरेपछि तिमी हामी हुन्छौ खरानी। मेरो परानी, मेरो परानी, मरेपछि तिमी हामी हुन्छौ खरानी। जय हो। नाचु है नाचु चारो हातेर। ए मेरो परानी, मेरो परानी, मरेपछि तिमी हामी सबै खरानी। मेरो परानी, मेरो परानी, मरेपछि तिमी हामी सबै खरानी। हरि हरि मरेपछि तिमी हामी सबै खरानी। हरि हरि मरेपछि तिमी हामी सबै खरानी। हरे जयराम मथुरामा चर्को घाम जान हुँदैन,
मथुरामा चर्को घाम जान हुँदैन।
हरे जान्छु भन्छन् राधिका नहुँदैन।
मथुरामा चर्को घाम जान हुँदैन, जान्छु भन्छ राधिका नहुँदैन।
वंशीले घायल पार्यो मन, आउन कृष्ण मनैमा लैजाऊ वृन्दावन। कृष्ण तिम्रो वंशीले घायल पार्यो मन, आउन कृष्ण मनमा लैजाऊ वृन्दावन। वंशीले घायल पार्यो मन, आउन कृष्ण मनमा लैजाऊ वृन्दावन। क्या बात है। हाय हाय कृष्ण तिम्रो वंशीले घायल पार्यो मन, आउन कृष्ण मनमा लैजाऊ वृन्दावन। कृष्ण तिम्रो वंशीले घायल पार्यो मन, हरे राम हरे नाचन कृष्ण ढल्केर गोपीको मनैमा है नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। हो नाचन कृष्ण ढल्केर गोपीको मनैमा नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। हरे नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। हरे नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय राम हरि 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 हगमा पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै साथमा। हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै साथमा। हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै साथमा। अरे हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै साथमा। अरे हाँगामा पात पातमा हामीलाई पनि लैजाऊ कृष्ण तिम्रै साथमा।
व्यासमा आसीन विभिन्न दानवीर व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त यो तहसम्म आएर हाम्रो कार्यक्रमलाई सफलताको बिन्दुसम्म पुर्याउनको लागि सहयोग र विभिन्न सहयोगी हातहरू अगाडि बढाएर आउनुभएका साथीहरू, तपाईहरूको बिचमा आज वास्तवमा लेखफर्सा जुरुक्कै उठेको छ र यहाँ हाम्रो अभियानलाई वास्तवमा यो सबैको अभियान हो भनेर चाहिँ जुन खालको तपाईहरूले सामिप्यता देखाउनु भएको छ, जुन खालको माया र ममता देखाउनु भएको छ र यो सातौँ दिनसम्म आइपुग्दा वास्तवमा हामी सफल भएको अनुभूति गरेका छौँ। तर पनि यो सफलता सँगसँगै अझ पनि हाम्रा चन्दादाताहरू, दानवीर दाताहरू वास्तवमा हाम्रो विद्यालयको यो कार्यक्रमसम्म आइपुग्नु सक्नु भएको छैन। त्यसकारण म यहाँहरूको बिचमा के आग्रह गर्न चाहन्छु भने सम्पूर्ण लेखपर्सावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो क्षेत्रकै दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा छुट्न हुन्न भन्ने मलाई लाग्छ र हामी एउटा ऐतिहासिक कार्य गर्दैछौँ र यो ऐतिहासिक कार्य गर्दै जाँदा वास्तवमा हामीले शिक्षाको क्षेत्रमा एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ र अक्षय कोष निर्माण गरेर टेक्निकल शिक्षा यानि कि प्राविधिक शिक्षा विशेष गरेर भेटनरी जेटिए र के भन्छ कम्प्युटर इन्जिनियरलाई अगाडि बढाउने ढङ्गले यो तहसम्म हामी उपस्थित भएका छौँ। यसैले म तपाईँहरूको अगाडि के भन्न चाहन्छु भन्दा वास्तवमा यो अभियानमा यहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यहाँ थुप्रै राजनीतिक दलका साथीहरू, थुप्रै दानदाता साथीहरू, थुप्रै चाहिँ सङ्घ संस्थाका साथीहरू एकदम मरिमेत्र लागिराख्नु भएको छ र यो मरिमेत्र लागिरहँदा कता कता हाम्रा केही दाताहरू छुटेको हामीले अनुभूति गरिरहेका छौँ र पक्कै पनि यो राम्रो काम होइन भन्ने हामीलाई लागेको छ। त्यसकारणले चाहे त्यो दाता सानो या ठुलो जेसुकै भए तापनि सम्पूर्ण ढङ्गले यो अभियानमा तपाईँहरू लाग्न जरुर छ र भोलिका दिनमा पनि वास्तवमा यो अभियानमा कोही पनि व्यक्तिहरू, कोही पनि अभिभावकहरू नछुटिकन यो अभियानमा लाग्नको लागि म समग्र इष्टमित्रहरूलाई आग्रह गर्न चाहन्छु। र वास्तवमा अझ पनि कोही छुट्नु भएको छ, कोही कसैलाई समस्या भएर छुट्नु भएको छ भने भोलिको दिन पनि हामी कार्यक्रम गर्दैछौँ र भोलिका दिनमा पनि आएर तपाईँहरूले सानो या ठुलो।
गर्नुहुन्छ र त्यो दान अभियानमा चाहिँ तपाईँको लाग्नुहुनेछ भन्ने म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु र यो अभियानलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ। त्यसकारण यो निरन्तर अगाडि बढिरहेको अभियानमा यहाँहरू कोही कोही कसै कोही कतैबाट छुट्नुहुन्न भन्ने तपाईँहरूको बिचमा आग्रह गर्दै अझ थप सफलताको बिन्दुमा पुर्याउनुको निमित्त यहाँहरूको थप भूमिका रहन्छ भन्ने म यहाँहरूको अगाडि मूल समारोह समितिको तर्फबाट आग्रह गर्न चाहन्छु। र कोही कसै व्यक्तिहरू अथवा अभिभावकहरू छुट्नु भएको छ भने नछुट्नको लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो अध्यक्षज्यूलाई, निकै सारगर्भित विचार प्रस्तुत गर्नुभयो। यहाँलाई एकपटक सबैजनाले हृदयबाट जोरदार तालीले सम्मान गरिदिनु होला। आफ्नो भाग्यको निर्माता खुद आफै बन्नुपर्छ, होइन भने हामी आफ्नो समस्याको गुलाम बन्न सक्छौँ। त्यसैले भाग्यको निर्माता तपाईँ हामी आफै बन्नुपर्छ। यो भाग्यलाई निर्माण गर्ने अभिभारा तपाईँ र हाम्रो कर्ममा आधारित छ। सत्कर्म गरौँ, सद्गतिमा लाग्यौँ, सद्विचार मानस पटलमा पलायो भने हामीले गर्ने कार्यहरू सुन्दर भए, राम्रा भए, समाजका हितमा भए भने हाम्रो भाग्य हामीले निर्धारण गर्न सक्छौँ। नत्र अहितमा रह्यो भने हाम्रो कर्म, हाम्रो भाग्य कस्तो हुन्छ थाहा छैन। अग्रजहरू सबैलाई धेरै धेरै सम्मान गर्दै खाना गएपछि बिलगेट्स टेबलमा बसे। त्यो टेबलमा त्योभन्दा पहिला बिलगेट्सको छोरीले खाजा खाँदो रहेछन्। त्यही वेटरले खाजा ओसार पसार गर्दो रहेछ। तर वेटरले अनौठो मानेर बिलगेट्सले खाजा खाएर पैसा तिरिसकेपछि वेटरले अनौठो मानेर बिलगेट्सलाई हेरिरह्यो। अनि बिलगेट्सले अनौठो मानेर वेटरले हेरेको देखेर सोध्छ, ए वेटर, अनौठो मानेर बिलगेट्सले हेरिरहेको देखेपछि, ए वेटर तिमीले मलाई किन हेरेको भनेर सोध्छ वेटरलाई बिलगेट्सले। अनि वेटरले भन्छ, यही टेबलमा तपाईँकै छोरीले आएर खाजा खाँदाखेरि मलाई 500 रुपियाँ डलर टिप्स दिनुहुन्थ्यो भने तपाईँ त विश्वको धनी, तपाईँको छोरीले 500 डलर टिप्स दिँदाखेरि तपाईँले 5 रुपियाँ डलर टिप्स किन दिनुभयो, मलाई अचम्म लाग्यो भनेर सोध्यो, हैन? अनि त्यस पछाडि बिलगेट्सले मुसुक्क हाँस्दै भन्छ, मेरी छोरी यही टेबलमा बसेर खाजा खाने र तिमीलाई 500 टिप्स दिनुको कारण वेटर ऊ विश्वको धनीकी छोरी हो, त्यही भएर तिमीलाई 500 रुपियाँ टिप्स दिए। तर यही टेबलमा बसेर मैले खाजा खाएँ, म विश्वको धनीको छोरो होइन, म एउटा दाउरेको छोरो हो, त्यही भएर 5 रुपियाँ तिमीलाई टिप्स दिएँ भनेर बिलगेट्सले भन्दा वेटरले ट्वाँ परेर हेऱ्यो। कारण योबाट सार के भने हामीले हाम्रो धरातल, हामीले हाम्रो विगत, हामीले हाम्रो पहिचानहरू भुल्नु हुँदैन। जसले धरातल भुल्छ, जसले विगत भुल्छ, त्यसले जीवनमा केही प्रगति गर्न सक्दैन। धरातल छोडेर गयो भने प्रगति हुँदैन। ठुलो महान बने भन्दैमा, महान छु अहिले मसँग सम्पन्नता छ भन्दैमा यो धरतीभन्दा माथि माथि पाइला चालेर कोही हिँड्न सक्दैन, यही माटोसँग स्पर्श गरेर हिँड्ने हो। यो कुरा तपाईँको लागि जोड। यो कुरा जोड्दै अहिलेका लागि भने म यहाँहरूका बीचमा दाता सम्मानलाई जोड्न चाहन्छु। मेरो हातमा थुप्रै दानदाताहरूको नामावली आएको छ। यति बेला दानदाता खडगबहादुर घिमिरे उहाँले प्रदान गर्नुभएको छ 21,155 रुपियाँ। जोरदार ताली बजाइदिनु होला। अत्यन्त आदरणीय व्यक्तित्व, सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै प्रदान गर्नुभएको छ मौसम रजालीज्यूले। लेकबेसी नगरपालिका वडा नम्बर 1 बाट जगबहादुर रजाली उहाँको बुबा हुनुहुन्छ भने हरिकला रजाली उहाँको माता हुनुहुन्छ। उहाँले मातापिताको सम्मानमा 11,155 रुपियाँ प्रदान गर्नुभएको छ। हजुरबाबा भक्तबहादुर रजाली, हजुरआमा हुनुहुन्छ नरिसरा रजाली हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण रजाली परिवारबाट उहाँको माताको बहिनीहरू भने सोनु रजाली, छाया रजाली अनि भाइ जीवन रजाली। जोरदार तालीसे सम्मान ग्रहण गर्न आइदिनु होला। शिक्षाप्रेमी विद्यार्थी हुनुहुन्छ उहाँ। त्यसै गरी सूचना चिना कुण्डली बनाउनका लागि यदि तपाईँ आवश्यक परेको छ भने सुप्रसिद्ध ज्योतिष आचार्य दीपक राज पन्तजीलाई एकपटक सम्झनुहोला। हजुर, घर टोलमा आएर चिना बनाइदिने यो सेवाका लागि राष्ट्र शान्ति ज्योतिष परामर्श केन्द्रलाई एकपटक सम्झनुहोला। जनहितका लागि जारी सन्देश। जय होस्। त्यसै गरी हाम्रो बीचमा
रक्षा गर भगवान गर मेरो भयलाई काले काले भगवानको पानी लाग्यो है परानी। श्रीराम।
ऐसा वैसा पैसा छँदा सबको प्यारो हुने, ऐसा वैसा पैसा छँदा सबको प्यारो हुने, बुढेसकालमा कुना बसी धुरु धुरु रोने, कर कर यमुनाको पानी तीर्थ लाग्यो है परानी, कर कर यमुनाको पानी तीर्थ लाग्यो है परानी, कर कर यमुनाको पानी तीर्थ लाग्यो है परानी।
बोलिए राधा कृष्ण भगवानको। मान्छे अनुहारले होइन, मान्छे व्यवहारले चिनिन्छ। मान्छे सुन्दरताले होइन, मान्छे इमान्दारिताले चिनिन्छ। मान्छे तागतले होइन, मान्छे लगनशीलताले चिनिन्छ। मान्छे सुनले होइन, मान्छे गुणले चिनिन्छ। मान्छे धनले होइन, मान्छे मनले चिनिन्छ। त्यसैले हामीले वर्तमान रूपमा भएका धन सम्पत्ति, इज्जत, पावर, पैसाका बारेमा घमण्ड नगरौँ। यी सबै त्यागेर जाने चिज हो, यी सबै छोडेर जाने चिज हो। त्यसैले मन सफा, मन पवित्र बनाऊ। यो मन पवित्र, तन पवित्र हुँदै जगत पवित्र बनाउने सुन्दर बसाइ हो भन्दै दाता सम्मानलाई म फेरि पनि जोड्न चाहन्छु। स्वर्गीय बुबा जितबहादुर दर्लामी र आमा लक्ष्मी दर्लामीको पुण्य स्मृतिमा दानदाता अमर दर्लामी, धर्मपत्नी मनिषा दर्लामी, लेकबेसी नगरपालिका वडा नम्बर 1 सुर्खेतबाट हुनुहुन्छ। पूर्णकला दर्लामी, भद्रकला दर्लामी हुनुहुन्छ। विष्णु, राजु, तुलसी अनि नरेन्द्र सिंह, त्यसै गरी रङ्गिना सुरज थापा हुनुहुन्छ भने नाति नातिनीहरूमा राजीव, डेभिड, पवन सिन्जाली, छोरी जुमी सिन्जाली सम्मानका लागि मञ्चमा आइदिनु होला। त्यसै गरी हाम्रो बीचमा रामबहादुर विशी अधिवक्ता, सीताकुमारी योगी विशी धर्मपत्नी, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 सुर्खेतबाट नरबहादुर जी विशी हुनुहुन्छ। त्यसै गरी उहाँको बुवा नरबहादुर विशी भने आमा हुनुहुन्छ पवित्रा देवी विशी बुढा छेत्री। बुवा आमाको सम्मानमा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। छोरा हुनुहुन्छ रोहन बाबु बुढा छेत्री, रोहन बाबु बुढा छेत्री हुनुहुन्छ भने उहाँको छोरी चेतना बुढा छेत्री लेकबेसी नगरपालिकाका कानुनी सल्लाहकार एवं प्रमुख अधिवक्ता हुनुहुन्छ। आदरणीय सर, जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।